हाम्रो कुनै पनि उद्योगको अहिले सस्टेनेबिलिटी नै छैन। हाम्रो कस्ट अफ उद्योग लगाउने जुन एउटा कस्ट छ नि, त्यो अत्याधिक बढी छ। सरकारले आउने दिनमा नेपालमा औद्योगिक विकास गर्नु छ भने हामीले एउटा उद्योग लगाउने कस्ट कसरी घटाउने यसमा विशेष ध्यान दिनु पर्यो।
स्वागत छ हजुरलाई सुनौलो नेपालमा।
धन्यवाद।
अब नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन आउँदैछ र यहाँ चाहिँ एसोसिएट तर्फबाट केन्द्रीय कार्यकारिणी सदस्यको उम्मेदवार हुनुहुन्छ होइन।
हजुर,
विगत लगातार तपाईँ कार्यकारिणी सदस्य हुनुभयो, यो पटक चाहिँ फेरि किन सदस्यमै उम्मेदवारी त?
3 पटक पहिला थियो, यो चौथो पटक हो मैले आफ्नो उम्मेदवारी दिएको छु। खास चाहिँ नि विभिन्न विधामा बसेर, जस्तै अहिले हाल म उद्योग समितिको सभापति पनि छु, अनि हाम्रो पदभन्दा पनि कि संस्थालाई कसरी योगदान गर्ने, संस्थाको मूल उद्देश्य त उद्योग व्यवसायको चाहिँ नि प्रगति गराउने हो र सरकारसँग मिलेर चाहिँ नि एउटा जुन हामीले एउटा माहौल बनाउने, नीति नियमको परिमार्जन गर्ने जस्तोमा हामीले आफ्नो लगातार आफ्नो कन्ट्रिब्युसन दिने नै हो। त्यसैको लागि चाहिँ नि एउटा निरन्तरता दिया हो।
अब नयाँ सरकार बनेको छ, उद्योग वाणिज्य महासङ्घको पनि नयाँ नेतृत्व, नयाँ कार्य समिति आउँदैछ होइन। यो ट्युनिङ मिल्ला जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
अवश्य मिल्ला। सरकारले आउने बित्तिकै जुन 15वटा पुराना पुराना नियमहरू जुन एउटा हटाउने कुरा गर्नुभयो त्यो अति नै स्वागत योग्य हो र सरकारको अहिलेसम्म हरेक चाहिँ नि फोरममा, हरेक प्लेटफर्ममा जुन प्रकारको अभिव्यक्ति छ नि त्यो व्यापारको लागि एकदमै राम्रो चाहिँ नि उहाँहरूले कुरा राख्नुभएको छ र उहाँहरूले स्पष्ट रूपमा बुझ्नुभएको छ कि यो आर्थिक प्रगति नगरेसम्म देश चाहिँ नि एउटा बाटोमा लाग्न सक्दैन। तसर्थ यसको कुनै विकल्पै छैन र धेरै नै राम्रो हुन्छ भन्ने म धेरै आशावादी छु।
अब नयाँ सरकारसँग तपाईँहरूले समन्वय गरेर काम गर्नुपर्ने एउटा चाहिँ जिम्मेवारी आउँदैछ होइन।
हजुर,
अब हजुरले भने जस्तो केही ऐन कानुन र केही विभागहरू पनि खारेज भए होइन। अब के छन् त निजी क्षेत्रका मुद्दा मागहरू के हुन् बाँकी रहन्छन्?
होइन, अब त्यो बसेर त्यहाँ जे जे हर्डल्सहरू छ नि, मुख्य रूपमा उद्योग गर्नको लागि एउटा चाहिँ नि हामीले एउटा स्पिड चाहियो। अब मैले कुनै उद्योग लगाउँछु भन्ने एउटा परिकल्पनाको साथमा बढेको हुन्छु र त्यसको पर्मिसन लिन नै 5 वर्ष, 3 वर्ष, 10 वर्ष लाग्छ भने त्यस्ता चाहिँ नि परियोजनाहरू एउटा समयपछि चाहिँ नि त्यसले मूर्त रूप लिन सक्दैन। तसर्थ चाहिँ नि हामीले जे जे हर्डल्स छ नि त्यसलाई फाइन्ड आउट गरेर त्यसको एउटा खाका तयार गरेर सरकारसँग एउटा चाहिँ नि बसेर हातोमालो गरेर चाहिँ नि हामीले त्यसलाई अब्सटेकलहरूलाई हटाउने काम नै गर्ने हो। त्यही नै उद्योग वाणिज्य महासङ्घको मूल काम नै त्यही हो कि उद्योग र व्यवसाय गर्नमा के के समस्या छ, त्यो समस्याहरू जुन प्र्याक्टिकल समस्याहरू हो ती सबैहरूको कुरा चाहिँ नि सरकारको समक्ष राख्ने र सरकारको पनि आफ्नो हेर्ने एउटा तरिका हुन्छ। उहाँहरूसँग पनि विज्ञहरू छन्, उहाँहरूले त्यसमा जायज भएका र चाहिँ नि गर्न सकिने कामहरू उहाँहरूले पनि गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
जस्तो विगतमा के कुराहरू भएनन् त्यसले गर्दा उद्योग क्षेत्र, उद्योगीहरू, व्यवसायीहरू निराश थिए र अबको सरकारबाट के कुरा हुनपर्छ र त्यसले चाहिँ अझै उत्साहित बनाउँछ त?
होइन, हजुरले हेर्नुहोस् कि हामीले पटक पटक यसभन्दा विगतको सरकारहरूले उद्योग लगाम उद्योग लगाम भनेर भन्या भनै छन् र अर्कातिर ब्याङ्कमा पैसा थन्क्या थन्कै छ, कोही उद्योग लगाउन सकेको छैन। हामीले के सोच्नु पर्यो भनेपछि उद्योगको लागि तपाईँको मूल मन्त्र भनेको चाहिँ नि उद्योग मैले लगाएर त्यसबाट मैले प्रफिट गर्न सकेन र त्यो प्रफिटबाट त्यसको ऋण तिर्न सकेन र आफ्नो कर्मचारीको समयमा तलब दिन सकेनौँ, ब्याज तिर्न सकेनौँ र मैले पनि त्यो उद्योगको केही मुनाफा गर्न सकेन भने कुनै पनि उद्योगीले उद्योग लगाउने आँट गर्दैन। आज ब्याङ्कहरूमा पैसा छ तर चाहिँ नि उद्योग लगाउने कसैको पनि आँट छैन। कारण के छ भनेपछि तपाईँको हाम्रो कुनै पनि उद्योगको अहिले सस्टेनेबिलिटी नै छैन। हाम्रो कस्ट अफ उद्योग लगाउने जुन एउटा कस्ट छ नि त्यो अत्याधिक बढी छ।
र यसमा सरकारले जस्तै जग्गा उपलब्ध गराउने, विद्युत कनेक्सन उपलब्ध गराउने, उद्योगसम्मका पहुँच बाटोहरू सजिलै उपलब्ध गराउने र उद्योगको लागि विशेष रूपमा उद्योगको लागि केही ऋण सस्तो गराउने, ऋणका ब्याज दरहरू सस्तो गराउने जस्ता टुल्सहरू हामीले अपनायो भने मात्रै, किनभने नेपाल हाम्रो एउटा ल्यान्डलक कन्ट्री हो। एकातिर विश्वकै उत्पादन गर्ने ठाउँ भनेको चाइना, अर्कातिर भारत, हामी यस्ता दुईटा ठुला उत्पादन गर्ने देशको बिचमा छौँ। हाम्रो उद्योगको जबसम्म उद्योग लगाउने कस्ट र त्यसबाट उत्पादन भएको वस्तुको कस्ट कम हुँदैन नि, हामीले उत्पादन गरेको सामानको जब मूल्य जबसम्म त्यो प्रतिस्पर्धी हुँदैन, हामीले 10% भन्सार कच्चा मालमा लगाएका छौँ, 25% भन्सार तयारी मालमा लगाएका छौँ, त्यसको बावजुद पनि 15% को सरकारले प्रोटेक्सन दिएको छ, 10% को एक तहको दुई तहको प्रोटेक्सन दिएको छ, तर त्यसको बावजुद पनि हामीले उत्पादन गरेको सामानको मूल्य भारतबाट अथवा चाइनाबाट आयात गर्दा हामीले प्रतिस्पर्धा गर्न सकेनौँ भने त्यो उद्योग कति दिन सस्टेन गर्छ? तसर्थ हामीले भन्सार सुविधा मात्रै होइन कि सरकारले आउने दिनमा नेपालमा औद्योगिक विकास गर्नु छ भने हामीले एउटा उद्योग लगाउने कस्ट कसरी घटाउने यसमा विशेष ध्यान दिनु पर्यो र त्यो उद्योगले बनाएको वस्तुको मूल्य भारत र चाइनामा उत्पादन हुने वस्तुको मूल्यको तुलनामा प्रतिस्पर्धी हुनु पर्यो र त्यो मूल्य कसरी घट्न सक्छ यसमा जबसम्म हामीले ध्यान दिन सक्दैनौँ यहाँ उद्योगको विकास हुन गाह्रो हुन्छ।
अब नयाँ सरकारसँग विभिन्न खालका चाहिँ नीतिहरू ल्याउला भन्ने छ, 100वटा चाहिँ सुधारका योजनाहरू सार्वजनिक पनि गरेको छ। त्यसले चाहिँ यो सरकार विगत अहिलेसम्मका कामहरूले कतिको उत्साहित छ त निजी क्षेत्र?
होइन, यो घोषणा त विगतका सरकारहरूले पनि गरेकै थिए र यो कागजमा मात्रै कोर्नु र त्यसलाई रियलिटीमा इम्प्लिमेन्टेसन पार्ट चाहिँ नि हेर्ने हो। हेर्नुहोस्, हामीले कुनै पनि नियम यो 15वटा कानुन हट्दैछ भनेर घोषणा भयो, तर हामीले प्र्याक्टिकली त्यसलाई चाहिँ नि फिल गरेनौँ र अथवा वा त्यसको स्पिड स्लो भयो भने जुन काम जस्तै प्रधानमन्त्रीजीले भन्नुभएको छ 2 वर्षमा बन्ने बाटो 20 वर्षमा बन्यो, तर अब हामीले 1.5 वर्षमा बनाउनु पर्नेछ। त्यही प्रकारले नियम कानुनहरू जुन हामीले परिवर्तन गर्दैछौँ त्यसलाई कति कति स्पिडमा हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ त्यही स्पिडले नै यहाँ विकास हुने हो।
भनेको अहिले उत्साहित हुने अवस्था आइसकेको छैन।
होइन, उत्साहित त साह्रै छौँ किनभने मुभ्सहरू राम्रो छ। जुन हामीले तपाईँले जुन क्वेसन गर्नुभयो कि हामीले रिजल्टको लागि त्यो इम्प्लिमेन्टेसन पार्ट पनि हेर्नुपर्ने जरुरी हुन्छ, त्यो इम्प्लिमेन्टेसन पार्ट पनि हुन्छ भन्नेमा म आश्वस्त छु र विश्वस्त पनि छु,
भनेको निजी क्षेत्र थोरै उत्साहित चाहिँ छ।
निश्चित रूपमा छ।
जस्तो अब यही उद्योग वाणिज्य महासङ्घको निर्वाचनको सन्दर्भमा तपाईँ एसोसिएटको उम्मेदवार हुनुहुन्छ होइन, तपाईँको टिम सम्पूर्ण चाहिँ अब दुईवटा प्यानल छन् होइन, तपाईँहरूको टिम कतिको सशक्त छ, कतिको चाहिँ जितिएला भन्ने अपेक्षा?
होइन, चुनावमा त हेर्नुहोस् हरेक मान्छे जो पनि पार्टिसिपेट गर्छ त्यो जित्ने आशको साथमा नै चुनावमा लागेको हुन्छ। हामी विश्वस्त छौँ कि हाम्रो टिम जित्छ, किनभने योपालि टिम अलिकति सशक्त बलियो टिम प्रबलजीले, हाम्रा उपाध्यक्ष प्रबलजीले छनौट गर्नुभएको छ। यसमा सबैजना नै एउटा व्यापारिक, शुद्ध व्यापारिक पृष्ठभूमिबाट नै आउनुभएको छ र यसले गर्दा चाहिँ नि मलाई विश्वास छ कि यसले यो टिमले जितेको खण्डमा उद्योग वाणिज्य सङ्घ मात्रै होइन कि हामी नेपाल हाम्रो सरकारलाई, देशलाई नै एउटा चाहिँ नि आफ्नो पोजिटिभ उचित योगदान गर्नेछ भन्नेमा पनि म विश्वस्त छु।
सो हजुरले भनेको योगदान चाहिँ के के पोजिटिभ म्यासेज अथवा पोजिटिभ उहरू के के गर्न जरुरी छ त आजको उद्योग वाणिज्य सङ्घ तपाईँहरूको एसोसिएट तर्फबाट?
मैले भने नि अब यसमा हेर्नुहोस्, यो कुनै पनि रकेट साइन्स होइन। हामी हेरौँ कि उद्योगको विकासको लागि दुई तिनवटा मुख्य बेसिक चिज हो कि हामीले उद्योगपतिले जबसम्म लगाउँदैन, जबसम्म ऊ विश्वस्त हुँदैन कि यो उद्योग लगाएर उसले दुई पैसा मुनाफा कमाउन सक्छ र त्यो मुनाफाबाट उसले ब्याङ्कलाई आफ्नो किस्ता तिर्न सक्छ, ऋणको ब्याज तिर्न सक्छ, आफ्ना कर्मचारीलाई समयमा तलब दिन सक्छ र केही पैसा आफ्नो घर पनि लान सक्छ भन्ने जबसम्म ऊ विश्वस्त हुँदैन। र यसको लागि हामीले मार्केट क्रिएट पनि गर्न सक्नु पर्यो। हामीले डिमान्ड कन्जम्सन हिजोको दिनमा सरकारले खर्च गर्न धेरै सकिरहेको थिएन। विकास बजेट थियो तर त्यो विकास बजेट खर्च गर्न सकेका थिएनौँ। अबका दिनमा सरकारले आफ्नो जति शक्ति रेभेन्यू कलेक्सनमा लगाउँछ, एउटा चाहिँ नि हामीले कर उठाउनमा जति हामीले शक्ति लगाउँछौँ त्योभन्दा बढी शक्ति खर्चमा गर्नुपर्छ, किनभने त्यो खर्चले नै रेभेन्यूलाई जेनेरेट गर्ने हो, यो पुरै सिस्टमलाई ड्राइभ गर्ने हो, इकोसिस्टमलाई। हिजोको दिनमा हामीले हरेक न्युज पेपरमा पढ्थ्यौँ कि हाम्रो टार्गेटको 82%, टार्गेटको 78%, 65% भन्सार उठ्यो, भ्याट उठ्यो, कर यो राजस्व उठ्यो भनेर चाहिँ नि मात्रै समाचारहरू आउँथ्यो। तर योभन्दा बढी आवश्यक यति पर्सेन्ट मात्रै यो महिनामा, 6 महिना हुँदा हामीले खर्चको यति मात्रै पर्सेन्ट खर्च गर्न सकेका छौँ। किनभने डिमान्ड जबसम्म क्रिएट हुँदैन नि, पैसा त मुभमेन्ट हुनु पर्यो के तपाईँको आर्थिक जगतमा आएको ट्याक्स फेरि फर्केर विकास बाटो बन्ने, पुल बन्ने, स्कुल बन्ने, कलेज बन्ने, अस्पताल बन्ने, यस्ता निर्माणका कामहरू समेत चाहिँ नि हामीले गर्दै, सरकारले गर्दै गऱ्यो भने सर्टेन स्पिडमा, फेरि मैले हरेकचोटि चाहिँ नि स्पिडको आवश्यकता धेरै छ कि यसमा।
पुँजीगत खर्च।
हामीले कुनै काम एक वर्षमा गर्ने काम 4 वर्षमा गर्छौँ भने त्यसको केही प्रतिफल आउँदैन। हामीले एक वर्षमा गर्ने काम 11 महिनामा गर्छौँ अथवा एक वर्षमै गर्न सक्छौँ भने मात्रै त्यसको प्रतिफल आउने हो।
भनेको अब त्यो चाहिँ स्पिड बढाउन र पुँजीगत खर्च चाहिँ बढाउन जरुरी देख्नुहुन्छ।
100% हामीले त्यो विकासको एउटा रफ्तार समात्नु छ र एउटा कन्जम्सनलाई इन्क्रिज गराउनु छ। वार्षिक जुन हाम्रो मिनिमम चाहिँ नि हाम्रो ग्रोथ रेटलाई हामीले मेन्टेन गर्नु छ। जस्तो कि अहिलेको सरकारले भनिरहेको छ कि हामीले 100 बिलियन डलरको इकोनोमी पुर्याउँछौँ। पर क्यापिटा इन्कम जुन आज $1500, 1400-1500 डलरको हाराहारीमा छ र हाम्रो इकोनोमी साइज लगभग 40-45 बिलियन डलरको छ। त्यसलाई आउने 7-8 वर्षमा, 5 वर्षमा $3000 पुर्याउनु छ भने हाम्रो कमसेकम पनि डबल डिजिट ग्रोथ टार्गेट हुनुपर्छ। अब हामीले 7, 8, 9 एचिभ गर्लाम, तर टार्गेट हाम्रो डबल डिजिट 10% इकोनोमिक ग्रोथको चाहिँ नि हामीले टार्गेट गरेर मात्रै बढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
जस्तो अब विगतका सरकारहरूले चाहिँ विभिन्न नीतिगत निर्णयहरू चेन्ज गरिदिँदा एउटा कन्टिन्युसन नहुँदा करका दरहरू चाहिँ मा पनि तपाईँहरूको अलिकति ऊ अनुसार होस् भन्ने छ होइन। यी सबै आधारमा चाहिँ यो सरकारलाई तपाईँले अब यति धेरै उद्योगहरू पनि छन् होइन, व्यवसाय क्षेत्रमा लामो अनुभव छ, के के सल्लाह सुझाव चाहिँ के के दिनुहुन्छ?
हामीले एउटा लङ टर्म पोलिसी बनाउनु पर्यो। एउटा 5 वर्षे, 10 वर्षे, 15 वर्षे एउटा पोलिसी बनाएर मात्रै, किनभने उद्योग भनेको चिज हामी कहाँ इम्प्लोइमेन्ट जेनेरेसन भनेको उद्योगबाट नै हुनसक्छ र उद्योग भनेको चिज चाहिँ नि लगाउनै 2-3 वर्ष लाग्छ। त्यसलाई यो उद्योग लगाउनु भनेको त एउटा यो बच्चा जन्माउनु जस्तै हो ठ्याक्कै। त्यो बच्चा जन्माएर त्यसलाई हुर्काएर हिँड्न लगाउने, त्यसलाई दौड्न लगाउन त चाहिँ नि तपाईँको दशौँ वर्षको समय चाहियो। तसर्थ चाहिँ नि सरकारले एउटा दीर्घकालीन नीति बनाउनुपर्छ र यो क्षणिक रूपमा त्यसलाई चेन्ज नगर्ने चाहिँ नि म सल्लाह दिन्छु। र नीति बनाउनुभन्दा अगाडि बरु विचार पुऱ्याएर बनाउने, तर एकचोटि नीति बनाएपछि त्यसलाई छिटो छिटो चाहिँ नि परिवर्तन गर्नु हुँदैन भन्ने जस्तो मलाई लाग्छ।
जस्तो विगतमा कसैको हितको लागि करका दर हेरफेर गर्नेदेखि विभिन्न खालका चाहिँ गतिविधि पनि भए होइन, त्यसले गर्दा एउटा कन्टिन्युसन नहुने हो कि भन्ने त्रास चाहिँ व्यवसायमा सधैँ अझ विशेष गरेर यो बजेटको उसमा चाहिँ अझ धेरै हुन्छ होइन।
होइन, म एकदम विश्वस्त छु उहाँहरूको जस्तो सोच चाहिँ नि उहाँहरूले चुनाव अगाडि चुनाव पछाडि पनि जुन हिसाबले आफ्नो कुराहरू राख्नुभएको छ र उद्योग व्यवसाय इकोनोमीमा उहाँको पुरै ध्यान छ। माननीय अर्थमन्त्रीज्यू पनि विज्ञ हुनुहुन्छ र मलाई लाग्छ कि हामीले अर्थतन्त्रको हिसाबमा हामीले छिटै चाहिँ नि केही विशेष प्रगतिको बाटोमा लाग्छौँ भन्ने लाग्छ मलाई।
भनेको अर्थमन्त्रीसँग नि अपेक्षा राम्रो छ हजुर।
एकदम राम्रो छ।
अब अन्त्यमा अब यो उम्मेदवार पनि हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
अनि यो त एउटा प्रजातान्त्रिक अभ्यास हो। अब चुनाव भएको राम्रै चिज हो। अब हामी सबै साथी नै हौँ, दुई गुट भए पनि एक गुट भए पनि भोलि चुनावपछि सँगै फेरि कोही हारे पनि कोही जिते पनि सँगै उठ्ने बस्ने हो। यसलाई चाहिँ नि हामीले सहज रूपमा लिनुपर्छ र यो राम्रै चिज हो, राम्रो अभ्यास हो भन्नेमा म नै छु। र आउने टिमले चाहिँ नि आफ्नो सम्पूर्ण योगदान उद्योग वाणिज्य महासङ्घमा आउने सबै साथीहरूलाई आफ्नो चाहिँ नि सम्पूर्ण योगदान राष्ट्रको विकासमा आफ्नो दिनेछन् भन्नेमा पनि म विश्वस्त छु।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई।
हस्, Thank you.